जसले यो भिडियो हेरेर बसिरहनु भएको छ तपाईहरु सबैलाई नमस्ते भन्न चाहन्छु। म हुँ नवनवीन राई। नवनवीन राई युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दै म आज दक्षिण कोरियामा रहेको एउटा भवन जसलाई लोटे टावरको भनेर चिनिन्छ। यो चाहिँ कोरियाको सबैभन्दा अग्लो भवन तथा विश्वको पाँचौं अग्लो भवन भनेर चिनिन्छ। यो चाहिँ दक्षिण कोरियाको राजधानी सउल आसपासमा रहेको क्षेत्र जामसिल भन्नेमा अवस्थित छ। यो भवन निर्माण गर्दा प्रयोग भएका निर्माण सामग्रीहरू चाहिँ यो प्रदर्शनीमा राखिएको रहेछ।
यो चाहिँ यो बिल्डिङ बनाउँदा प्रयोग भएको
यो सेम्पल पिस हो, स्टिल तथा ढुङ्गा।
स्टिल रडहरू हो।
त्यसै गरी यो भवनको डिजाइन, यो कोरियाको इतिहास झल्काउने फोटोहरू। अहिले हामी माथि चढ्नको लागि भित्र प्रवेश गर्दैछौँ। यो विभिन्न सिग्नलहरू छ, त्यसलाई फलो गर्दै जाँदा अहिले हामी भवन चढ्नको लागि प्रयोग भएको लिफ्टतिर पुगिरहेका छौँ, अब पुग्दैछौँ। यो चाहिँ 123 तलाको भवन हो भने हामीलाई चाहिँ 120 तलासम्म मात्रै अलाउड छ। अहिले यो लिफ्ट चढेर चाहिँ हामी 117 तलासम्म मात्रै जान पाउने रहेछौँ। त्यहाँदेखि उकालो 3 तला चाहिँ आफैले हिँडेर अवलोकन गर्दै चढ्न सकिने रहेछ।
조선시대 경복궁 근정전에서 시작하여 그대의 관광을 한강을 중심으로 한 현대 서울의 건설 모습을 감상하실 수 있습니다.
अनि अहिले हामी कतिौँ तलामा छौँ र कति जमिनदेखि कति हाइटमा छौँ भनेर पनि एउटा signboard जस्तो एउटा display राखिदिएको रहेछ।
You can follow in the footsteps of Seoul's transformation into a modern city, beginning with Geunjeongjeon Hall at Gyeongbokgung Palace, built during the Joseon Dynasty, and on to Gwanghwamun Street and the Han River during the early modern times.
त्यो पनि म तपाईँहरूलाई देखाउँछु।
Not only that, you can watch how Lotte World Tower was built as well.
यो डिस्प्ले तपाईँहरूले देखिरहनु भएको छ। एफ भनेको चाहिँ फ्लोर, एम भनेको मिटर। लगभग अहिले हामी 400को आसपासमा पुग्यौँ, 400 मिटरको आसपास, र 100 तलामा आइपुग्यौँ। मैले तपाईँलाई अघि नै पनि जानकारी दिइसकेँ, हामी 117 तलासम्म मात्रै यो लिफ्ट चढेर जान पाउने रहेछौँ। 17 अहिले हामी आइसकेका छौँ।
तिमी यता मजा गर्छ।
वा, यो लोटे टावरबाट देखिने दक्षिण कोरियाको राजधानी आसपासका यी भवनहरू। उतापट्टि यो देखिएको चाहिँ हाङगाङ भन्छन् कोरियन भाषामा। यो चाहिँ कोरियाको विकास हुनमा यो खोलाको धेरै ठुलो हात छ भन्छ इतिहासविदहरू, त्यसो भन्नुहुन्छ। र हामीले पढ्दै गर्दा पनि ती कुराहरू पढेर आएका थियौँ। यो पर देखिएको चाहिँ एउटा सउल टावर हो, तपाईँहरूलाई मैले जुम गरेर देखाएँ। अति रमणीय ठाउँ। यसरी प्रशस्त घर भएर पनि उत्तिकै खुल्ला ठाउँ राख्न सक्नु पनि कोरियन सरकारको एउटा अत्यन्तै
यहाँ त खेल्ने ठाउँ भए केही पनि छैन त।
दूरगामी सोच। त्यसै गरी
त्यो के खेल्ने ठाउँ रहेछ त्यो?
बौद्धिक व्यक्तित्वहरूको पनि आहा, तल तपाईँहरूले देखिरहनु भएको छ व्यक्तिहरूलाई विभिन्न मनोरञ्जन गर्ने क्षेत्रहरू छन्, यहाँ ठाउँहरू छन्।
पानी खेलिरहेछ है।
यो तल पर्यटकहरूलाई बोट चढाएर चाहिँ
बोट पो रहेछ त यहाँ त।
खेलाइँदैछ, मनोरञ्जन प्रदान गरिँदैछ। पानी जहाज हो त्यो। यहाँबाट तपाईँहरूले देख्नुभयो प्लेन उडिरहेको छ नजिकै। यहाँ खिम्पो एयरपोर्ट सउलमा रहेको, जुन चाहिँ अत्यन्तै यहाँबाट नजिक भएकोले प्लेनहरूको आवत जावत पनि अत्याधिक हुँदो रहेछ, त्यो पनि यहाँबाट देख्न पाइन्छ। अत्यन्तै अत्यन्तै डरलाग्दो ठाउँ, जहाँ चाहिँ यो सिसामा टेकेर चाहिँ तल आफू सिधाको जमिन हेर्दा लगभग मुटु स्यु गर्दो रहेछ।
आउने होइन,
हाम्रो शान्तिजी चाहिँ यहाँनिर सिसामा आउन डराइरहनु भएको छ र मैले उहाँलाई पनि यता तानेर ल्याउँदैछु।
के डराउनु त नि यसमा?
यहाँ खुट्टा खिच्दैछ कि।
डर लाग्यो my lord भन्ने एउटा सोल्टीको डायलग मलाई याद आयो। हेर्नु होला, यस भवनबाट चाहिँ लगभग 30-35 तले बिल्डिङहरू पनि सानो सानो एउटा टिकाहरू जस्तो मात्रै देखिँदो रहेछ। यो तपाईँहरूलाई मैले जुम गरेर देखाइरहेको छु बसहरू। लगभग माथि यो एक सय, म अहिले 118औँ तलामा छु। यो 118औँ तलाबाट भुइँ हेर्दा चाहिँ लगभग मेरो यो क्यामेराले तल गुडिरहेको बसहरूलाई पनि क्याप्चर गर्न नसक्दो रहेछ। आदरणीय साथीहरू, म नवीन राई युट्युब च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। आजसम्म तपाईँहरूले मलाई जसरी माया गरिदिनु भयो र अहिले अन्तिमसम्म तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि म दक्षिण कोरियाको यस्तै रमणीय ठाउँहरूको बारेमा भिडियो भ्लग गरेर तपाईँहरूलाई देखाउनेछु। यतिन्जेल साथ दिनुभयो, धेरै धेरै धन्यवाद।